स्वागत छ दर्शक महानुभावहरू यहाँहरू सबैलाई। 9 दिनसम्म हामी भगवतीको पूजा गर्छौँ। विशेष गरेर आश्विन महिनाको शुक्ल पक्षको जुन नवरात्र हुन्छ, भगवतीले दैत्यहरूमाथि विजय प्राप्त गर्नुभएको त्यो दिन मानिन्छ आश्विन शुक्ल नवमीलाई। चैत्र शुक्ल अष्टमीका दिनमा भगवतीको यस धरतीमा प्राकट्य भएको दिन मानिन्छ। त्यसैले पनि यो नवरात्रलाई जागृति नवरात्र भनिन्छ। जागृति भनेको बोधन क्या। आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदामा देवी जाग्नुहुन्छ, यसलाई भन्यो जागृति नवरात्र, बोधन। अनि माघमा एउटा गोप्य नवरात्र पर्छ, यसलाई भनिन्छ भोजन नवरात्र। यतिखेर देवीले भोजन ग्रहण गर्नुहुन्छ। अनि माघ पछाडि आउँछ चैत, यसलाई भनिन्छ देवीको शयन नवरात्र। यतिखेर मा भगवती शयनमा जानुहुन्छ। अनि अर्को एउटा आषाढ शुक्ल पूर्णिमामा आषाढ महिनाको शुक्ल पक्षको प्रतिपदाबाट सुरु हुन्छ, यसलाई भनिन्छ।
हजुर दर्शक महानुभावहरू, भगवती माता कृपा गर्नको लागि हामीलाई आउनुहुन्छ यो धरतीमा विभिन्न वाहनहरूमा। हजुरहरूले देवीको वाहन सिंह भनेको सुन्नुभएको होला, तर देवी माता यो नवरात्रको घटस्थापनामा आउँदा र विजया दशमीमा जाँदाखेरि उहाँका छुट्टा छुट्टै वाहन हुन्छन्, सिंहमा आउनुहुन्न। शास्त्रहरूले यसको बारेमा निर्धारण गरेका छन्। म यहाँहरूलाई बताउँ, शशि सूर्य गजारूढा शनि भौमे तुरङ्गमे गुरोर शुक्रस्य दौलायाम बुधे नौका प्रकृतिता। अर्थात् आइतबारका दिन र सोमबारका दिन घटस्थापना पर्यो भने भगवती माता हाथीमा बसेर आउनुहुन्छ। हाथीमा बस्दाको फल के भन्दा अतिवृष्टि हुन्छ, वर्षा धेरै हुन्छ, राजनीतिक क्षेत्रमा भने उथल पुथल नै हुन्छ, नेताहरूको घम्सा घम्सी हुने नै हुन्छ यो चोटि। किनभने आइतबारका दिन 2076 साल आइतबार रविबारका दिन घटस्थापना परेको छ। कारण यो मा भगवती हाथीमा सवारी भएर आउनुहुन्छ। अब यो चोटि विजयादशमी के बार छ भनेर भन्दा मङ्गलबार छ। अब मङ्गलबार केमा बसेर जानुहुन्छ त, जाँदाको फल के हुन्छ हैन, आउँदाको फल के हुन्छ भन्दा आउँदा त हाथीमा बसेर आउनुभयो, राजनीतिक क्षेत्रमा खतरा छ। अब त्यो त हामीलाई थाहा छँदैछ, द्वन्द्व छ, एउटा अर्काले आरोप प्रत्यारोप लाउने, यो सब कुराहरूले गर्दा आज हामीलाई कुनसम्मको परिस्थिति छ हामीले भोगिरहेका छौँ। अझै पनि घम्साघम्सी हुन्छ, किनभने हाथी कति बलशाली हुन्छ आफै सम्झिनुहोस्। त्यसैले राजनीतिक क्षेत्रमा पनि त्यति हुन्छ। एउटा फाइदा छ, किसान वर्गलाई फाइदा छ, व्यापारी वर्गहरूलाई पनि फाइदा छ। पानी त प्रशस्तै पर्छ, पानी त यो वर्ष पनि पानी परि नै रहेको छ। त्यसो भएको हुनाले जलको वर्षा अत्यधिक धेरै हुनेछ, किसानहरूको भाउ बढ्नेछ, हरेक क्षेत्रमा धानहरू भए खेती किसानीहरूलाई निकै धेरै फाइदा गराउनेछ। मा भगवती यस धरतीमा आउँदा राष्ट्रलाई फाइदा हुनेछ। र मा भगवती जानुहुन्छ मङ्गलबारका दिन परेको छ विजयादशमी। शनिबार र मङ्गलबारका दिन यदि विजयादशमी पर्यो भने भगवती कुखुरामा बसेर जानु, भालेमा सवारी हुनुहुन्छ र भालेमा बसेर जाँदा, कुखुरामा बसेर जाँदा व्याकुलता हुन्छ, व्यग्रता हुन्छ, छटपटी हुन्छ, गर्न सबैले खोज्छन् राजनीतिक क्षेत्रमा, तर हुँदैन। यो भनेको राष्ट्रलाई केही हानि र नोक्सानी पनि हुने हुन्छ। त्यसैले आइतबारका दिन भगवती माता हाथीमा सवारी भएर आएर मङ्गलबारका दिन भगवती माता भालेमा बसेर जाँदै हुनुहुन्छ र यसको कारणले गर्दा राजनीतिक क्षेत्रमा खुब विपत्ति, अप्ठ्यारा, व्यग्रता, आकुलता, निकै घम्साघम्सी पर्नेवाला छ भने अरू सामान्यतया हामी खेती किसानी गर्नेहरूको लागि ठिक छ र हामीले घर घरमा मा भगवतीको उपासना आराधना गर्नेहरूको लागि भने कुनै पनि समय अशुभ देखिँदैन, जुनै बार आए पनि। तर राष्ट्रमा भने जुन देखिएको परिस्थिति छ अहिले, अतिवृष्टि हुनु अनि राजनीतिक क्षेत्रमा पनि उथलपुथल हुनु, कारण यी सब अझै पनि यो राष्ट्रमा केही खतरनाक अथवा यो राष्ट्रमा केही राजनीतिक क्षेत्रमा उथलपुथल हुन सक्ने सम्भावनाहरू बढी देखिन्छ।
आजको लागि मलाई आज्ञा दिनुहोस्, फेरि नयाँ प्रसङ्गहरूका साथमा तपाईँहरू समक्ष हाजिर हुनेछु। अहिलेलाई जय श्री राधे, जय श्री कृष्ण।